Moving on, candidates in Nepal are preparing to start campaigning as candidature filing for the upcoming general elections closed on Tuesday. Hundreds of candidates representing political parties as well as independents rallied across Nepal and filed their candidacy to stand in the fray for the upcoming election. Political parties have also come up with their agendas to gather public support. However, Nepal's periodic elections were not due until 2027 but have been called early after September 8 and 9 Gen Z revolution last year that killed at least 76 people and led to the dissolution of the parliament. According to the preliminary record of the country's election commission, more than 2,500 candidates have enrolled themselves for the March 5 election. The final list of the candidates will be out by Friday, along with the election symbols for the new candidates.
प्रणालीमा नयाँ नयाँ राजनीतिक दलहरू आउनु, नयाँ मान्यता लिएर आउने कुरा स्वागतयोग्य कुरा हो। म जुनसुकै पुस्ताका साथीहरू पनि राजनीतिमा प्रतिस्पर्धाको लागि आउने कुरालाई स्वागत गर्छु र उहाँहरूले प्रतिस्पर्धामा श्रेष्ठता स्थापित गर्नुहोस्, म शुभकामना पनि भन्न चाहन्छु। तर के हुन्छ भने यो उमेरको आधारमा मात्रै कुरो हुँदैन, किनभने राजनीतिक दलहरू, राजनीतिक दलका विचारहरू गतिमा बाँचेका हुन्छन्, गतिशील हुन्छन् र जुन राजनीतिक दलले आफ्ना विचारहरूलाई गतिशील बनाउँछ त्यो कहिले पनि मर्दैन, कहिले पनि बुढो हुँदैन। हामी निरन्तर अपडेटेड भएर अगाडि बढिरहेका हुन्छौँ। हामीलाई के थाहा छ भने
मुख्य कुरा चाहिँ हाम्रो यो भ्रष्टाचार को कुरा छ नि, यसको अन्त्यको लागि चाहिँ हामी सबैभन्दा पहिलो प्रयत्न हामी त्यो गर्छौँ। जेनजी युवाहरूले उठाउनु भएको माग जो छ हैन, त्यो मागलाई सम्बोधन गर्ने कुरामा म आफै पनि एउटा युवा, म कानुनको विद्यार्थी, कानुन व्यवसायी पनि हो पेसाको हिसाबले। हामी युवाहरूको मागलाई सम्बोधन गर्ने कुरा, व्यथितिका कुरा, भ्रष्टाचारका कुरा र यहाँका विकास निर्माणका कुरा, यहाँ 5 नम्बर निर्वाचन क्षेत्रका विकास निर्माणका कुराहरूलाई हामी यसलाई मध्यनजर गरेर हामी अगाडि बढ्छौँ।